हेलो एन्ड नमस्ते सबैलाई, hope you all are doing good. Welcome to my YouTube channel. So आज चाहिँ म अन्तिम राँची कि राँची पागलपन produced by Niswan all the way from Pokhara. So अन्तिमको चाहिँ मैले अस्तिदेखि नै रियाक्ट गर्न खोजेको हो, तर मेरो इभेन्टको कारणले गर्दाखेरि भ्याइरहेको थिएन, के के भइरहेको थियो। अनि नेपाल पुष्टि पेजको वाला हेरेको थिएँ, साह्रै दामी लागेको थियो। अनि के रहेछ त अहिले लेटेस्टवाला भनेर हेर्दाखेरि चाहिँ यो रहेछ होइन। I don't know के हो राँची भनेको। मैले यसो सर्च गर्दा गुगलमा चाहिँ कहाँ इन्डियाको कुन ठाउँको नाम भनेर आयो है। पागलपन छ ब्राकेटमा, मेबी त्यसको केही वर्ड हुनसक्छ। I don't know, let's watch it, let's listen it है।
निर्लज्ज नेतृत्वको निरस रसनाको रन्डीको नाच रन्डीको नाच हेर।
म गोरु होइन देख्छु भिरमा जोकी भेट्छु हिँडेको न्यायदेखि शिरलाई मोडी फेरि 30 मार्क अँधेरोमा तीरलाई छोडी। म सोध्छु म सोध्छु म सोध्छु अर्को दीर्घ रोगी। म भन्छु यो समाज छ सत्य किन मान्दैनौ अन्त्य छ सभ्य थाम्छु मन भन्दै सोचको अन्त्य छ बसे र चाल्छु कदम फेरि भेट्छु अर्को रहस्य। यात्राको टुङ्गो केवल हो घाटसम्म हाँसो र वेदना जीवनमा स्वाद पर्छ सपना आरामदायी आशाले आँट बढ्छ र सुखको खोजीमा मनुष्य पाप गर्छ। एउटा पेट भर्न अर्कोको घाँस खोज्छ एउटा विकास गर्न लाखौँ विनाश गर्छ। तिमी पढ्छौ वेद बुझ्छौ भाव भन्छौ म भित्र दैव बास फेरि छुट्याउँछु जात वर्ग समाज खोज्छौ।
Oh my god, oh my god, 58 second भयो। 58 सेकेन्डमा उसले के के भन्यो यहाँ राम। Okay, let's listen it.
छु अर्को रहस्य। यात्राको टुङ्गो केवल हो घाटसम्म हाँसो र वेदना जीवनमा स्वाद पर्छ सपना आरामदायी आशाले आँट बढ्छ र सुखको खोजीमा मनुष्य पाप गर्छ। एउटा पेट भर्न अर्कोको घाँस खोज्छ एउटा विकास गर्न लाखौँ विनाश गर्छ। तिमी पढ्छौ
क्या सही भनेको हो क्या। मलाई त्यही भएर चाहिँ लाइक एउटा बिजनेसम्यान हुनलाई कसैको धेरै चित्त दुखाउनुपर्छ, कसैलाई ठग्नुपर्छ, कसैलाई के गरिरहेकै हुन्छ नि त, काहीँ न काहीँ त उसले ढाँटिरहेकै हुन्छ, कोही न कोहीलाई त त्यस्तो गरेकै हुन्छ नि। त्यस्तो गर्न सकेन भने चाहिँ पैसा कमाउनु नसक्ने हो त। एउटा काइन्ड हार्ट मान्छेले चाहिँ पैसा कमाउनु नसक्ने हुन्छ त भन्ने कुराहरू चाहिँ कति क्वेसन गरिन्छ। किनभने यहाँ धेरैले धेरैलाई लाइक सबै बिजनेसम्यान बिजनेस वुमनहरू त्यस्तो हुन्छ भन्ने हुँदैन, तर देखिरहेको हुन्छ नि त, लुटिरहेकै हुन्छ त, नलुटिकन आफूलाई बनाएकै हुँदैन नि त। अनि त्यो कुराले चाहिँ मलाई एकदमै हिट हान्छ क्या। कतिपय ठुलो मान्छेहरूले चाहिँ, त्यहाँ पुगेको मान्छेहरूले चाहिँ भन्छ क्या, हामीले अरूलाई गिराउन जरुरी छ यदि हामी माथि पुग्नु छ भन्ने कुराहरू आउँछ नि। त्यो कुराले चाहिँ मलाई यस्तो नराम्रो हिट हान्छ कि लाइक why, किन राम्रै गरेर नि माथि जान सकिन्न र भन्ने कुराहरू आउँछ। कस्तो बवाल तरिकाले भनेको छ यही कुराहरू यहाँ। ओके, म यसपछि अर्को एउटा पनि रियाक्ट गर्नेवाला छु, अन्तिमको व्यापारी भन्ने ठ्याक्कै यहाँ प्रड्युस बाई भाइबिन ठ्याक्कै यहाँ लिस्टमा आयो। यो चाहिँ कमेन्टमा पनि आएको थियो है, मैले रियाक्ट गर्न पाइरहेको थिएँ।
अर्कोको घाँस खोज्छ एउटा विकास गर्न लाखौँ विनाश गर्छ। तिमी पढ्छौ वेद बुझ्छौ भाव भन्छौ म भित्र दैव बास फेरि छुट्याउँछु जात वर्ग समाज खोज्छ उसको अधिकार समात्न फेरि मुटुभरि देवीप्रति समान छ। म बुझ्दिनँ कस्तो खालके विचार छ ल भन देवीले केवल भान्सा मात्र सम्हाल्छ उसको चोटदेखि सबैजना अन्जान छ। त्यो मर्द जसलाई सबैले नकार्छ उसको दाजुभाइ एउटै रगत प्रतिस्पर्धा यथार्थ बचाउन गाह्रो तर नोटमा समान छ।
लम्पसारकी एक साथीले बेसरी चिमुटी दिएर भने, ए पागल तेरो मासु अझ मरेको छैन, पागल तेरो मासु, तेरो
कुरा कोटाए वास्तवमा लोभको गन्ध तैले फेरेको साससँग मनुष्य स्वार्थी यो कुरा शाश्वत छ टुक्रेको तारासँग पनि ऊ माग गर्छ। त भन्छस् पुण्य गर्न बाँकी छ मानवता मरिसक्यो आँखा मेरो साँची छ न्यायलाई मिच्न पत्तावाला हात्ती छ। त भन्छस् दैव दयालु छ म भित्र एउटा राक्षस छ जुन दुःखदेखि आत्तिन्छ। जोर पर्दा गिदीमा बुद्धि घुम्छ, चारतिर आकार बुन्छु। अनगिन्ती अक्षर छापिन्छ, नबुझ्दा भाव लाग्छ, भाषाहरू भासिन्छ। सक्दिन आँखामा पट्टी लगाउन, समाजको विपरीत यही सोचले बनाउँछ। सुने ऐनाले सत्य देखाउँछ, म उभिए अघि मलाई उल्टो देखाउँछ। तर्किन्छ रङसँग कालो नोटमा चासो छ त आँखा देख्ने अन्धोलाई दृष्टिकोणको खाँचो छ। देख्छस् कालो के राखु गुनासो के प्रतिशतलाई छाडी यहाँ सबको आँखा कालो छ। गरिबी गरिबीको सागरमा मर्दा गर्छको काम रित्तो खल्तीलाई भर्दा पानामा यस्तै खाडलको चर्चा गर्दा मैले पाएँ केवल पागलको दर्जा।
म तुफानसँग एक
Oh my God.
प्रतिशतलाई छाडी यहाँ सबको आँखा कालो छ। गरिबी गरिबीको सागरमा मर्दा गर्छको काम रित्तो खल्तीलाई भर्दा पानामा यस्तै खाडलको चर्चा गर्दा मैले पाएँ केवल पागलको दर्जा।
म तुफानसँग एक दिन गीत गाउन थालेको थिएँ। मलाई बुजुर्गहरूले राँची पठाइदिए।
ए, राँची भनेको ठाउँ त रहेछ नि, के रहेछ अरू? ओके गाइज, म अन्तिमको व्यापारी पनि रियाक्ट गर्दैछु तर अर्को भिडियोमा। आजको लागि यति नै, धन्यवाद। कमेन्टको लागि पनि धन्यवाद। Bye bye, see you in next reaction video.